हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam. आज चाहिँ छुट्टीको दिन यसो पार्कतिर देख्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा। अप्पै कस्तो दामी क्लियर आएको यार त्यो यार, कस्तो दामी सिन आएको। आम्मामामामा। अनि म पनि लास्ट ह्यान्डसम देखिरहेको छु नि होइन। त्यही हो साथीहरू, आज चाहिँ छुट्टीको दिन यसो पार्कतिर घुमघाम गर्न अनि तपाईँहरूको लागि एउटा भिडियो लिएर आएको छु होइन। आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है। एकदम इम्पोर्टेन्ट छ, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, तपाईँहरू भिजा लागिसक्यो, भिजा झरिसक्यो, टिकटको पर्खाइमा हुनुहुन्छ है तपाईँहरू भने यो चाहिँ तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट हुनेवाला छ यो भिडियो चाहिँ। र जो जो रोमानिया आउने प्रोसेस गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ यो भिडियो। सो भिडियो चाहिँ फेरि पनि भने अन्तिमसम्म हेरिदिनु होला। के कुरा भन्दाखेरि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ अथवा तपाईँहरूको भिजा आइसक्यो, टिकट आएको छैन, तपाईँको भिजाको डेट 90 डेजको हुन्छ, 3 महिनाको है। अनि अस्ति के भयो भन्दाखेरि चाहिँ अघिल्लो भिडियोमा एकजना मेरो भाइ रोमानियादेखि नेपाल आएको थियो, ए सरी नेपालदेखि रोमानिया आएको थियो नि त। त्यो भाइको के मिस्टेक भयो भन्दाखेरि 90 डेजको भिजा थियो, कम्पनीले लगभग भिजा सकिनु 20 दिन अगाडि मात्रै नेपालबाट रोमानिया टिकट गरेर पठाइदियो। ऊ रोमानिया आयो अनि उसको टिआरसी एप्लाई गर्नुपर्ने थियो, मेडिकल सेडिकल सबै भयो रोमानियामा, टिआरसी एप्लाई गर्नुपर्ने थियो होइन। सो अनि तपाईँहरूको टिआरसी एप्लाई गर्दा चाहिँ तपाईँहरूको म्याक्सिमम् 1 महिना 2 महिनाको टाइम, भ्यालिड टाइम चाहिँ हुनुपर्दो रहेछ, भिजाको एउटा टाइम हुनुपर्दो रहेछ क्या। तर उताबाट मेन पावरले उसलाई ढिलो पठाइदियो, ऊ भाइको गल्ती पनि होइन होइन, उसलाई ढिलो पठाइदियो, त्यो भाइको गल्ती नै होइन, गल्ती त मेन पावरको हो नि त, एउटा टाइमभित्र चाहिँ पठाउनु पर्ने हो नि त। सो अनि त्यो भाइको अब जस्तै मानौँ यही अक्टोबर 11 तारिक उसको भिजा सकिन्थ्यो, ऊ नोभेम्बरको यस्तै 25-26 तिर आएको, अनि उसको 1 महिना पनि टाइम भएन नि त भिजा टिआरसी एप्लाईको लागि। सो त्यही भएर चाहिँ उसको चाहिँ टिआरसी कम्पनीले बन्दैन, हामीले बनाउन सक्दैन, अब त नेपालै जानुपर्छ भनेर चाहिँ उसलाई भनेपछि चाहिँ बिचरा त्यो भाइ चाहिँ अब न नेपाल जान सक्नु होइन, अनि नेपाल कसरी जानु होइन। अनि तर कम्पनीले चाहिँ मेन पावरले चाहिँ के भन्दै थियो भन्दाखेरि नेपाल आओ पैसा रिटर्न गरिदिन्छ हामी, हाम्रै गल्ती हो भनेको थियो मेन पावरले चाहिँ। सो त्यही भएर उसको चाहिँ अनि कम्पनीले भने चाहिँ त्यहाँबाट अन्त कतै काम गर न भन्दा अब जुन कि त्यो कम्पनीले उसलाई टिआरसी रिन्यू गर्न सक्दैन भनेपछि भिसाको भ्यालिड नभएपछि चाहिँ अनि अर्को कम्पनीहरू पनि त्यही त हो कि त इलिगल भएर काम गर्नु पर्यो रोमानियामा होइन, लुकेर छुपेर काम गर्नु पर्यो। अब कम्पनीमा तपाईँको लिगल भएर काम गर्नको लागि टिआरसी चाहिन्छ। सो त्यही भएर ऊ चाहिँ अनि कम्पनीले अब रोमानिया बाहेक अरू देश कुनै जान सक्छ भने जाऊ न, म यताबाट पैसा हालिदिन्छु भनेर चाहिँ जस मेन पावरले यति त गर्नु पऱ्यो, किनकि मेन पावरको फल्ट हो टाइममा नपठाएपछि। सो त्यही भएर चाहिँ त्यो भाइ चाहिँ अब रोमानियाबाट अर्कै देश गयो, देशको नाम चाहिँ नभनौँ होइन, यो प्राइभेसी नै राखौँ, अर्कै देश गयो हो। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि मैले भिडियो बनाउनुको उद्देश्य चाहिँ किन भन्दाखेरि कतै तपाईँहरूको पनि त्यस्तै होला है, भोलि आउँदा नेपाल फर्किनु पर्ला यहाँबाट भनेर चाहिँ यो भिडियो बनाउँदैछु। सो तपाईँहरूको 3 महिनाको 90 डेजको भिसा भ्यालिड हुन्छ होइन, तपाईँहरू 3 महिनाको भिसा छ भने 2 महिना छोडेर 1 महिना अगाडि नै आइसक्नुहुन्छ क्या। 3 महिनाको छ भने 1 महिना अगाडि नै तपाईँहरूलाई कम्पनीले टिकट मेन पावरले टिकट काटेर तपाईँहरूलाई रोमानिया पठाउनु पर्ने हुन्छ। किन भन्नुहुन्छ अरे तपाईँहरूको टिआरसी बनाउनुको लागि पनि यहाँ यो टाइम एउटा चाहिँदो रहेछ है, 1 महिना 2 महिना 3 महिना यस्तो टाइम चाहिँदो रहेछ क्या।
सो त्यही भएर चाहिँ एकदम यो चाहिँ आफ्नो तपाईँहरू आउँदै हुनुहुन्छ र कम्पनीले टिकट दिइरहेको छैन यो कुराहरू चाहिँ तपाईँ सरी मेन पावरले टिकट दिइरहेको छैन भने चाहिँ तपाईँले मेन पावरलाई यो जानकारी गराउन सक्नुहुन्छ। भोलि टिआरसी बनेन, ढिला भयो, तपाईँहरू यहाँ आउन ढिलो भयो भने टिआरसी बन्दैन। टिआरसी नबनेपछि तपाईँहरूले कम्पनीले के त भन्दाखेरि पठाउँछ नेपाल। अथवा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अर्को कुरो तपाईँहरूको कम्पनीसँग मान्छे धेरै भयो भने पनि त कम्पनीले जा भनिदिन्छ क्या, फर्की भनिदिन्छ कम्पनीले, त्यस्तो पो हुन्छ त। अनि हामी पनि आएको अक्टोबरमा, हाम्रो भिसा सकिन्थ्यो डिसेम्बरमा यस्तैमा। हाम्रो पनि जस हाम्रो चाहिँ पहिले एक महिना अगाडि नै टिआरसीको लागि एप्लाई भइसकेको थियो। हामी टिआरसी आएको थिएन, त्यही पनि भिजा सकिसकेको थियो। हामी एक महिना त बिना भिजामै हिँडिरहेको थियो रोमानियामा, किनकि हाम्रो टिआरसी एप्लाई भइसकेको थियो नि त। सो त्यही भएर चाहिँ हामीलाई टिआरसी एप्लाई गर्नको लागि केही टाइम केही महिना चाहिँदो रहेछ। त्यही भएर चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ नि सकेसम्म चाँडै नै आउनु होला है। तपाईँहरूको भिजा लागिसकेको छ भने चाहिँ चाँडै नै यता कम्पनीले कहिलेकाहीँ कम्पनीले अथवा मेन पावरले नै मान्छे ढिलो मगाइन्छ, ढिलो मगाएपछि अनि यस्तै समस्या हुन्छ है। मैले चाहिँ त्यो भाइको त्यस्तो भएको भएर चाहिँ यो भिडियो बनाएको होइन। एकदम ख्याल गर्नु होला, सचेत रहनु होला। आउँदै हुनुहुन्छ भने एकदम के तपाईँले आफ्नो भिजा डेटहरू, तपाईँले आफ्नो आउने टाइम होइन, समय हेरिराख्नु होला, चेक गरिराख्नु होला भन्न चाहन्छु। अनि मेन पावरलाई पनि खबर गरिराख्नु होला होइन, किनकि भरे यता आएर फर्किन पऱ्यो भने त्यो हुन्छ नि त। सो त्यही भएर चाहिँ त्यही हो आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने प्लिज यो भिडियो यो च्यानललाई subscribe, like, share, comment and subscribe फेरि पनि भन्छु, सब्सक्राइब गरिदिनु होला, माया सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई।